गीत गाऊ त।
तू मेरा दिल, तू मेरा दिल, तू मेरी जान।
अँ।
Oh, I love you, Daddy. Masu, tu shaitan, but love me, Daddy. But love me, Daddy.
आऊ।
एकछिन नाना, एकछिन।
म दिदी हो नि बाबा, म दिदी हो नि, दिदी हो नि। No no.
Green.
Green. अनि यो
Yellow.
यो कलर उता भन, यो कलर के हो?
के हो त्यो?
ए, देखियो, सबै थाहा रहेछ त्यसले त।
कुन चाहिँ? यो के कलर? के कलर?
यो म त जाडो छ अरे। यो म त यो मोजा लैजान्छु, यो मलाई मन पर्यो, मलाई हुन्छ यो।
No.
हुन्छ
हुन्छ त।
यो मोजा हुन्छ बाजे।
मेरी जान। Oh, I love you, Daddy.
Sum tu serta.
But love me, Daddy. But love me, Daddy.
अब धेरै भन्नु।
मेरा नाम परलीन गिल है। मैं प्रशांत के साथ इंडियन आइडल में था और ऑडिशन से हम सब लोग साथ में थे, डे वन से उसके साथ था। तो सिर्फ एक ही बात बोलना चाहूंगा आप सभी लोगों को, हर एक नेपाली को, ऑल ओभर the world, आप सब लोगों का बहुत बहुत धन्यवाद। आप लोगों ने उसका इतना सपोर्ट किया, उसको आखिरी तक जिताया। उसको होप नहीं थी जब हम लोग फाइनल्स में पहुंचे थे, उसको होप नहीं थी। वो बोल रहा था कि नहीं यार, मुझे नहीं लगता कि हो पाएगा, बट आप सब लोगों ने बहुत ज्यादा प्यार दिया है। आप सब लोगों का बहुत बहुत धन्यवाद। प्रशांत की तरफ से आप सब लोगों का मैं thank you बोलता हूँ। और ये वाला गाना प्रशांत के लिए उसका फेवरेट गाना था, हम साथ में गाते थे। यारो दोस्ती बड़ी ही हसीन है, ये ना हो तो क्या फिर बोलो ये जिंदगी है, कोई तो हो रास्ता बेगरज तेरा हो यार, कोई तो हो रास्ता। तेरी हर एक बुराई पे नाचे वो दोस्त, गम की हो तो साया बने तेरा वो दोस्त, नाचे भी वो तेरी खुशी में। अरे यारो दोस्ती बड़ी हसीन है, ये ना हो तो क्या फिर बोलो ये जिंदगी है, कोई तो हो रास्ता तेरा हो यार, कोई तो हो रास्ता।
हामी सबै नेपालीहरू चाहिँ एकदमै मर्माहित छौँ। राम्रो मान्छे चाहिँ छिट्टै गुमाउनु पर्दो रहेछ, राम्रो मान्छेलाई चाहिँ कालले पनि छिट्टै लिन आउँदो रहेछ। आज केही बोल्न सक्ने अवस्थामा त छुइनँ म। म चाहिँ एकदमै ठुलो बिग फ्यान थिएँ उहाँको। एकचोटि मात्रै भेट्ने मन थियो मलाई। मलाई साँच्चीकै एकचोटि मैले भेट्न पाएको भए मलाई कस्तो नरमाइलो लागिरह्यो कि एकचोटि भेट्न पाएको भए सायद जिन्दगीभरि गुनासो रहने थिएन। म यति धेरै यति ठुलो फ्यान कि म उसको होइन, म कल्पनै गर्न सक्दिनँ कि म जब आज उहाँको यो खबर सुनेपछि हामी एउटा उहाँको फ्यान होइन, हामीलाई त यस्तो गाह्रो भएछ भनेपछि उहाँको परिवारलाई यतिखेर कस्तो भएको होला।
नरुनु न मम्मी।
उहाँको श्रीमती छोरीलाई सहन सक्ने शक्ति दिनुहोस् आमालाई। पछि एक दिन मान्छे मर्नुपर्छ, यो सबैलाई थाहा छ, तर पनि स्वीकार गर्न सकिँदैन र विश्वासै लागिरहेन कि उहाँ यो संसार छोडेर गइसक्नुभयो भन्ने कुरा। यस्तो दिन आउला अनि यस्तो लेख्नु पर्ला, यसरी बोल्नु पर्ला, यो कहिल्यै सोचेको पनि थिइनँ।
जति पनि नेपालको सेलिब्रेटीहरू जति पनि यो संसार छाडेर जानुभयो, म कसैको विषयमा पनि यसरी बोल्न सक्ने बोल्ने मान्छे होइन, तर मलाई आज यत्तिकै मेरो घरको आफ्नै परिवारको सदस्य छुटे जस्तो फिल। मान्छेहरूले भोलि भनेर हरेक कुरा पछाडि सारेर बस्नु नहुने रहेछ कि। म चाहिँ यति उहाँलाई भेट्न चाहन्थेँ नि होइन, मैले केही गरी केही उपाय लाएर कसै गरी मैले भेट्न पाएको भए नि हुन्थ्यो जस्तो भयो कि मलाई। अब मैले कहाँ भेट्ने? यस्तो कोही मान्छे यस्तो दिलमा बसेको हुन्छ नि, एकचोटि मात्रै उहाँलाई भेट्न पाएको भएदेखि पनि भेटेको थिएँ भन्ने हुन्थ्यो कि। उहाँको फिल्महरू सबै हेऱ्यो, गीतहरू हेऱ्यो। नेपालको मान्छे इन्डियामा गएर नेपालको नाम राख्नुभयो उहाँले रियालिटी सोमा गएर, त्यत्तिकै मिठो हरेक कुरा। किन राम्रो मान्छेलाई चाहिँ यसरी कालले पनि यति चाँडै लिएर जान्छ कि?
नि उही जितेर आएको यही बाटो है।
त्यही त कस्तो मान्छेले कस्तो हुन्छ जितेर आएको यही बाटोबाट है।
अहिले डेड बडी
लास।
कस्तो भयो, आँसु आयो।